नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिल्ला संयोजक आदरणीय नेता खेमराज पाण्डेज्यू, विशिष्ट अतिथि प्रदेश सचिवालय सदस्य आदरणीय नेता हाम्रो ख्याम ओझाज्यू, यसै गरी युवा नेता कृष्णपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय कमरेड हाम्रो अर्जुन बहादुर साउदज्यू, यसै गरी यस कार्यक्रमका अतिथि र हाम्रो कृष्णपुर नगरपालिकाका उपाध्यक्ष यस क्षेत्रकै समाजसेवी आदरणीय नेता हाम्रो पुनाराम चौधरीज्यू, यसै गरी यस कार्यक्रमका अतिथि कृष्णपुर नगरपालिकाका उपाध्यक्ष माननीय सांसदका स्वकीय सचिव कमरेड मक्खन दैज्यू, कृष्णपुर नगरपालिकाका नेता हर्कबहादुर साईज्यू, यसै गरी पत्रकार र हाम्रा पुराना मित्र कमरेड पदम सुनारज्यू, यसरी यस कार्यक्रमका विभिन्न टोलबाट आउनुभएका हाम्रा भलमानसीज्यूहरू र खेलाडी बहिनी र कलाकार मित्रहरू, ज्येष्ठ नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी कृष्णपुर नगरपालिका इन्चार्जको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, धेरै कुराहरू चाहिँ साथीहरूले योभन्दा अगाडिका वक्ताले राखिसक्नुभयो र हामी समयको पाबन्दीमा छौँ। म धेरै कुराहरू बोल्दिनँ, तर एउटा कुरा मलाई के लाग्यो भने आउँदै गर्दा आज एक पसलमा बसेका थियौँ, उहाँ कुरा सुन्दाखेरि यो 9 नम्बरको अवस्था हेर्दा कृष्णपुर नगरपालिकाको एकदम विकट क्षेत्र पछाडि पारिएको र यहाँको चाहिँ स्थानीय सरकारको ध्यान नपुगेकोले यहाँका चाहिँ जनताहरूले एउटा सरकारको महसुस नगरेको कुराहरू यहाँ सुन्न पाइयो। साँच्चै मलाई लाग्यो आज यो 9 नम्बरलाई विकास गर्नको निमित्त, यो क्षेत्रलाई अगाडि बढाउनको निमित्त, तर कृष्णपुरले 10, 8, 9 वर्ष हुँदा पनि कुनै पनि जनप्रतिनिधि त्यस्तो खालको पाएन र साँच्चै नै यहाँका जनताले दुःख भोगिरहेका छन् भन्ने कुराहरू महसुस भयो। र अर्को कुरा आज तपाईँहरूलाई थाहा छ, यो सम्मेलन गरिरहँदा, यो 9 नम्बरको अवस्था हेरिरहँदा आज माओवादीको आवश्यकता देखेको छौँ। साँच्चै हिजो माओवादी पार्टीले यस नगरपालिका र वडामा हार्नु माओवादी पार्टीले मात्रै हारेको महसुस भएको छैन, तर यहाँका जनताले हारेको, यहाँका चाहिँ विकासले हारेको, यहाँको चाहिँ शिक्षाले हारेको, यहाँको स्वास्थ्यले हारेको, यहाँको बाटोले हारेको, यहाँको महिलाले हारेको, यहाँको संस्कृतिले हारेको, यहाँका जनताले हारेको र यहाँका चाहिँ सम्पूर्ण आदिवासी जनजातिले हारेको महसुस भएको छ। आज जो निर्वाचित भएर गए, जसले यो क्षेत्रबाट जिते र लामो समय शासन सत्ता चलाए, तर उनीहरूले यहाँका जनताका समस्या बुझ्न सकेनन्, जनताको विकासलाई बुझ्न सकेनन्, जनताको शिक्षालाई बुझ्न सकेनन्, जनताको स्वास्थ्यलाई बुझ्न सकेनन्, यहाँका आदिवासी जनजातिका समस्या बुझ्न सकेनन्, यहाँका थारूका समस्या बुझ्न सकेनन्, यहाँका चौधरीका समस्या बुझ्न सकेनन्, राणाका समस्या बुझ्न सकेनन्, दलितका समस्या बुझ्न सकेनन्। हुँदा पनि हो, उहाँहरूले बुझ्ने होइन, उहाँहरूले त नै हिजो बुझ्नुभएको थियो नै आज बुझ्नुभयो। साँच्चै त्यो बेला बुझिएको भए नेपालमा 10 वर्ष जनयुद्ध हुँदैन थियो। उहाँहरूले कहिल्यै पनि जनताका समस्या बुझेनन्। ती शासकहरूले बरु ती जनताहरूलाई मुक्त कमैया बनाए, कमैया बनाए, हलिया राखे, खलिया राखे, मजदुर उनीहरूलाई सधैँभरि आफ्नो घरको एउटा गोठालो राखे, तर उनीहरूले चाहिँ ती जनताका समस्या बुझ्न सकेनन्। त्यसैले ती शासकहरूले अझै पनि भोलिका दिनमा पनि बुझ्न सक्दैनन्। त्यसको निमित्त माओवादी पार्टीलाई तपाईँहरूले चाहिँ अबको 84को निर्वाचनमा अगाडि बढाउनुपर्छ, एकबद्ध हुनुपर्छ, गोलबद्ध हुनुपर्छ र माओवादी पार्टीलाई सशक्त ढङ्गले अगाडि लिनुपर्छ भन्ने कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहे। र साथै विकासको निमित्त आज माओवादी आवश्यकता छ भन्ने कुराहरू जनताले महसुस गरेका छन्। आज समृद्धिका निमित्त माओवादीको आवश्यकता छ भन्ने कुराहरू बुझेका छन्। आज मुक्तिका निमित्त माओवादीको आवश्यकता छ भन्ने कुराहरू बुझेका छन्। आज महिलाले बुझेका छन्, दलितले बुझेका छन्, बुझ्नु पनि पर्छ। तर माओवादी बिनाको चाहिँ विकास सम्भव छैन भन्ने कुराहरू त हाम्रो कृष्णपुर नगरपालिकाले चाहिँ प्रश्न देखाइसकेको छ। आज जनताले यत्रा दुःख कष्ट भोग्दा पनि नदी नालाले बगाएको छ 9 नम्बरलाई, कुनै बाटो चाहिँ पिच भएका छैनन्, त्यत्रो बाटोहरू चाहिँ पुरै चाहिँ धुलाम्य छ, ठुलो करोडौँ अरबौँ रुपियाँ आएको छ, तर तिनीहरूले आफ्नो ठाउँ आफ्नो गाउँ मात्रै बनाएका छन्। तर यो विकट क्षेत्रलाई कहिले हेर्ने? म हेमराजजीलाई भन्न चाहन्छु, कहिले मेयर साहबलाई, तपाईँ चाहिँ गाडी खरिदेर कमिसनको खेलमा लाग्नुभन्दा 9 9 9का जनताको विकासका निम्ति ध्यान दिनुहोस् भन्न चाहन्छु। र यहाँको वडा अध्यक्षलाई पनि भन्न चाहन्छु, तपाईँ वडा अध्यक्षको कुर्सीमा बसेर भत्ता पचाएर होइन, जनताको विकासमा लाग्नुहोस् भन्न चाहन्छु। साथै पुनारामजीले धेरै कुराहरू भन्नुभयो, साँच्चै मलाई दुःख लाग्यो, उहाँले धेरै पीडा भोग्नुभयो, साँच्चै यहाँका जनताका पीडा नै बोल्नुभएको जस्तो लाग्छ। त्यो मात्रै होइन, आज एकजना साउजीले भन्नुभयो म व्यापार गर्छु, तर मलाई लाइसेन्स दिनुहोस् भन्दाखेरि यहाँका वडा अध्यक्षले सिफारिस दिएनन् रे। यस्तो नालायक सरकारले, यस्ता नालायक जनप्रतिनिधिले जनताको काम गर्न सक्छन्? राज्यलाई राजस्व जान्थ्यो नि त, यहाँ विकास हुन्थ्यो नि, तर त्यसो भएन। उहाँले चाहिँ के हो भने उहाँ अर्काको समर्थक बनेर चाहिँ उहाँले चाहिँ किनभने त्यो सिफारिस रोकिदिनु पऱ्यो, तर सिफारिस रोक्ने अधिकार छैन, राजस्व आउने कुराहरूमा रोकावट गर्ने उहाँहरूलाई अधिकार छैन। तपाईँहरूले देख्यौँ यहाँ जमिनका कुराहरू पनि आए, लाल पूर्जाका कुराहरू पनि आए, सायद योभन्दा अगाडि बोलिसक्नुभयो। तर 4 वर्षसम्म सुकुम्बासी आयोगले चाहिँ काम गर्दै गर्दा कृष्णपुर नगरपालिकाका मेयर साहबले आसेपासे कर्मचारी राखेर त्यसपछि नगरपालिकाको ठुलो बजेट हिनामिना गरेर जनताको एउटा पनि लाल पूर्जा बाँड्न सक्नु भएन। त्यसैमा उहाँ किनभने असक्षम देखिनुभयो। र हामी खबरदारी गर्न चाहन्छौँ, उहाँले तेल वितरण गरेर, तेलमा भ्रष्टाचार गरेर, घुमाउरो तरिकाले जनताका काम नगरेर, जनताका समस्या नबुझेर घुमाउरो तरिकाले कमाउ धन्दा चलाउँदै हुनुहुन्छ। अब तपाईँहरू सारा जनताले खबरदारी गर्न जरुरी छ। उहाँ यति मात्र होइन, आज हेमराज मात्रै होइन, हेमराजका माथिका चाहिँ जो छन् उहाँहरूको पार्टी छ, उहाँको सिद्धान्त छ, उहाँको नीति छ, तर जनतालाई सधैँभरि हलिया बनाउने, सधैँभरि गोठाला बनाउने जो उहाँहरूको नीति छ, यो नीतिका विरुद्धमा 84मा माओवादी पार्टीमा लागेर तपाईँहरूले गर्वका साथ माओवादी भनेर माओवादीको हँसिया हतौडालाई जिताउनुको निम्ति, यस क्षेत्रको विकासको निमित्त तपाईँहरूले तयार गर्नुपर्छ। वर्षको लडाकु सिपाही पनि हो। मैले चाहिँ 10 वर्ष जनमुक्ति सेनामा काम गरेर आएको, मेरो घर चाहिँ कृष्णपुर 3 नम्बरमा हो। उहाँहरूले यस्तै प्रतिबन्ध लगाउँदा देशमा ठुलो द्वन्द्व भयो, ठुलो जनताले रगत बगाए, धेरै शहीदहरू भए, धेरै मान्छेले बलिदानी दिन बाध्य भए। ती शासकहरूका लाग्दा, यी सामन्तहरूका लाग्दा, यी दलालहरूका लाग्दा, ती दलालहरूका विरुद्धमा अब हामीले चाहिँ फेरि अर्को लडाइँ, सुशासनको लडाइँ लड्न जरुरी छ, समृद्धिको लडाइँ लड्न जरुरी छ। अझै जनताका मुक्तिका, जनताको अधिकार सुनिश्चित भएको छैन, जनताका समस्या समाधान भएको छैन। यसको निम्ति तपाईँहरू 9 नम्बरवासीहरूलाई म भन्न चाहन्छु, अब एकजुट हुनुहोस्, एकजुट हुनुहोस्। त्यो सुकेको रुखमा पानी हाल्ने काम नगर्नुहोस्, त्यो ग्रहण लागेको सूर्यलाई तपाईँहरू हेर्न छोड्नुहोस्, तर माओवादी पार्टीको हँसिया त एकचोटि जिताएर देखाउनुहोस्, त्यसपछि माओवादीले गर्दै गर्दैन, त्यसपछि तपाईँहरू भन्नुहोला। अर्को कुरा हामीले देख्यौँ, आज देशमा ठुलो सङ्कट ल्याएको छ एमाले र काङ्ग्रेसले गर्दा, यी भ्रष्टहरूले गर्दा। तपाईँहरूले देख्यौँ, आफ्ना भ्रष्टाचारीहरूलाई संसदमा माननीय बनाउने, आर्जु देउवा जस्तालाई मन्त्री बनाउने, अनि गोकुल बास्कोटा जस्ता सल्लाहकार राख्ने, अरबौँ अरबौँ खर्च भ्रष्टाचार गर्ने, जनतालाई सोच्ने, तर इमान्दार सोझा मान्छेहरूलाई चाहिँ जेलमा हाल्ने यो सरकारले गरिरहेको छ। त्यहीँनिर देखिसकेका छौँ, यो भ्रष्ट सरकार हो, बदमासी सरकार हो, जनताको हितको निम्ति काम गर्दैन, दलाल, बिचौलिया, बदमास, ठटाहरूका निमित्त काम गर्छ भन्ने कुराहरू प्रष्ट माथिकै उहाँहरूका चाहिँ गुरुहरूले, यो अहिलेका हाम्रा गाउँघरका काङ्ग्रेस एमाले भन्ने साथीहरू छन् नि, उहाँहरूका गुरुहरूले देखाएको काम अहिले प्रष्ट तपाईँहरूले मिडियामा देख्न सक्छौँ। साँच्चै आज देशमा चाहिँ कङ्गाल बनायो हिजोको दिनमा। तपाईँ हामीले यही भनेका थियौँ, हामी 10 वर्ष जनयुद्ध हुनुभन्दा अगाडि यी दलालहरूले देश सिद्ध्याए, यी देशद्रोही हुन्, यी दलाल हुन्, देशका नदीनाला बेचे, जनताका छोरी बहिनी बेचे, यिनले देश लुटेर खाए, यी लुटेरा हुन् भनेर हामीले चाहिँ लडेका थियौँ। तर 64मा हामी पनि त्यहाँ आउँदै गर्दा उहाँहरूलाई सुधार्छौँ भन्दै गर्दा सुधार्न सकिएन। तर पछिल्लो चरण प्रचण्डको सरकारले एक एक गरी बदमासहरूलाई जेलमा हाल्दाखेरि प्रचण्डको सरकार ढाले यी दलालहरूले। तर ती दलालका अवशेषहरू, उहाँहरूले दिएका स्कुलिङ दिएका मान्छेहरू, मानव रूपी गुण्डाहरू, मुकुण्डा लगाएका मान्छेहरू पनि तपाईँहरूको गाउँमा छन्। यिनले खबरदारी गर्नुपर्छ। जनताका कामका निमित्त तपाईँहरूले एकजुट हुनुपर्छ र माओवादी पार्टीलाई रोज्नुपर्छ। यी अवश्य सधैँभरि यिनीहरूलाई हाम्रो गाउँबाट, हाम्रो ठाउँबाट विदाई गर्नुपर्छ भन्ने कुरा राख्दै अब आउने यस वडा कमिटीले नेकपा माओवादी केन्द्रलाई 84मा एउटा लाल किल्ला बनाउनुको निमित्त लाग्नेछ। तपाईँहरू सम्पूर्ण जनसमुदायले पनि लाग्नुहुनेछ। तपाईँ भनौँ एकचोटि, नडराउ नडराउ, म माओवादी, समृद्धिको निमित्त माओवादी, म मुक्तिको निमित्त माओवादी, म चाहिँ किनभने अधिकारको निमित्त माओवादी भन्ने कुरा तपाईँले पनि भन्ने तयार हौँ। हाम्रो यो कमिटीलाई पनि तपाईँहरूले भन्ने कमिटीलाई पनि सहयोग गरौँ र साथै तपाईँहरू पुरुष आज यो महिलाको अधिकार ल्यायो माओवादीले ल्यायो, जनजातिको अधिकार ल्यायो माओवादीले ल्यायो। हिजोका चाहिँ दलितलाई हेपिएका दलितलाई चाहिँ किनभने यो ठाउँमा माओवादीले ल्यायो, हिजोका गरिबलाई यही ठाउँमा माओवादीले ल्यायो, हिजोका थारूहरू जो चाहिँ सधैँभरि कमैया मागी आउँदाखेरि कसको कमैया बस्नु भने निर्णय गरेर सधैँभरि कमैया राख्ने सामन्तलाई अन्त्य गरे माओवादीले गर्यो। यो कसैले गरेको होइन, यो तपाईँहरू याद होस् किन माओवादीले गरेको। त्यसैले माओवादी रोज्नुहोस् भने गर्वका साथ माओवादी हौँ भन्न सक्नुहोस्, भन्नुहोस्, तर डराउने कुनै कुराहरू छैन। यहाँ मलाई काम दिन्छ कि दिँदैन, भोलि सिफारिस गर्छ कि गर्दैन, छोडिदिनुहोस्। त्यो हुँदैन भने 84मा हामी गर्छौँ, हामीलाई जिताउनुहोस्, हाम्रो पार्टीलाई जिताउनुहोस्, हामी गरौँला रोकिए काम। हाम्रो बाबुबाजेले त धेरै दुःख खाए भने यिनीहरूका लागि अहिले पनि फेरि चाहिँ हाम्रा छोरा नातिका लागि चाहिँ तपाईँहरू उहाँहरूको पछाडि लागेर उहाँहरूलाई समर्थन गरेर उहाँहरूलाई भोट हालेर हाम्रो लागि हाम्रो खाल्डो खन्ने काम नगरौँ, माओवादीले पार्टीलाई जिताउँ र यो कमिटीलाई सहयोग गरौँ। र आज बन्ने जो कमिटी छ चुस्तो चुस्ती साथ अगाडि बढ्नेछ र यो कमिटी एकदम सर्वसम्मत बन्नेछ भन्ने कुराहरू राख्दै यहाँका जनताका समस्याका निमित्त सधैँभरि उहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुराहरू यो राख्दै यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त क्रान्तिकारी अभिवादन।
माघी नाच रहेको छ, छिटो अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। माघी नाच।